इतिहासको पहिलो पुस्तक अध्याय 11। दाऊदको इजरायलमाथि राजा नियुक्ति। त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाऊद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईँकै हाटनाता हौँ। बितेका समयमा जब शाऊल अझै राजा नै थिए, तब तपाईँले नै इजरायलको सेनालाई युद्धको अघि बढाउनुभयो। अनि परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई यसो भन्नुभयो, तँ मेरो प्रजा इजरायलको गोठालो हुनेछस्, तँ तिनीहरूको शासक हुनेछस्। जब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा दाऊद राजा कहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभएझैँ तिनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाऊदले यरूशलेम विजयी गरेका। दाऊद र सारा इजरायल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाऊदलाई भने, तपाईँ यहाँ कहिल्यै आउन सक्नुहुने छैन। तापनि दाऊदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाऊदको सहर भनिन्छ। दाऊदले भनेका थिए, यबूसीहरूले आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरूयाहका छोरा योआब भए। यसैले तिनी सेनापति भए। दाऊदले त्यस किल्लालाई नै आफ्नो निवासस्थान बनाए। यसै कारण मानिसहरूले त्यसलाई दाऊदको सहर भने। तिनले टेवा दिने गाराहरूलाई चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाऊद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। दाऊदका वीर वीर मानिसहरू। दाऊदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इजरायलका साथ परमप्रभुको प्रतिज्ञा गर्नुभएझैँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाऊदका वीर वीर मानिसहरूका प्रधानहरू यिनै हुन्। यकमोनी याशोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनालाई भाला चलाएर मारेका थिए। तिनीपछि अहिहो दोदैका छोरा एलाजार, जो तीन वीरहरूमध्ये एकजना थिए। तिनी दाऊदसँग पास दम्मीरमा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाऊद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अदुल्लामको ओडारमा भएको पहरामा दाऊदसँग मिल्नलाई गएका थिए। त्यसबेला पलिस्तीहरू रपाईको बेसीमा छाउनी बनाएर बसेका थिए। दाऊद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेतेलमा थियो। दाऊद साह्रै तिर्खाएर तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। त्यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पङ्क्तिबाट छिरी गए। बेथलेहेमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाऊद कहाँ ल्याए, तर दाऊदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खनाएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमप्रभुले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका छन्। यसैले तिनले त्यो पिउन चाहेनन्। यी 3 जना वीर मानिसहरूका वीरताको काम यस्तै थियो। योआबका भाइ अबीशै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जनामाथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी नै ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अग्लो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर ती हतियारले तिनलाई त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थियो। ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाको भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती 3 जना मध्ये गनिएनन्। दाऊदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यिनै थिए: योआबका भाइ असाहेल, बेथलेहेमका दादैको छोरो एल्हानान, हारोरी समोत, पेलोनी हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती सिब्बकै, अहोही इलै, नतोपाती महरै, नतोपाती बानका छोरा हेलेद, बेन्यामिनको गिबाका रिबैको छोरा इतै, पिरातोनी बनायाह, गाँसका खोल्साहरूका हुरै, अर्बाती अबिएल, बहुरिमी अज्मावेत, साल्बोनी एलियाहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहियाम, उरका छोरा एलिपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एज्बैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा मिभार, अम्मोनी सेलह, बेरोती नहरै, जो सरूयाका छोरा योआबका हतियार बोक्ने थिए। यित्री इरा, यित्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका एक जना प्रधान थिए, तिनीसँग भएका 30 जना माथि थिए। माकाका छोरा हानान, मित्नी योशापात, अस्तेराती उज्जियाह, अरोएरका होतामका छोराहरू शम्मा र यिएल, सिमरीका छोरा यदिएल, तिनका भाइ तिजी, योहा, मोआबी एलिएल, एलनामका छोराहरू यबीशै र योशब्याह, मोआबी यित्मा, एलिएल, ओबेद र मेजाबी याहसिएल। आमेन।